जेनजी विद्रोहपछि नेपाली राजनीति बदलिएको मात्र छैन, पुराना दलहरूको विकल्पमा नयाँ शक्तिहरूको सहकार्य प्रयासमा आम मानिसको चासो थपिएको छ। नयाँहरू मिल्दै गर्दा त्यसले नेपाली राजनीतिमा कस्तो प्रभाव पार्ला अनि उनीहरूको उपस्थिति कस्तो होला भन्ने चासो समेत देखिएको छ। जेनजी आन्दोलनले बदलिएको मुलुकको राजनीतिक अवस्था र सम्मुखमा रहेको प्रतिनिधि सभा सदस्य निर्वाचनलाई केन्द्रमा राखेर नयाँ तथा पुराना दलहरू एकता र ध्रुवीकरणतर्फ केन्द्रित भएका छन्। त्यसमा पनि नयाँ र वैकल्पिक भनेर चिनिएका दलहरूको सक्रियतालाई निकै चासोपूर्वक हेरिएको छ। जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको सरकारले प्रतिनिधि सभा विघटन गर्दै आगामी फागुन 21 गते निर्वाचन मिति घोषणा गरेर चुनावी प्रक्रिया चलिरहेको छ। यसै क्रममा जेनजीको भावना अनुसार अघि बढ्ने प्रतिबद्धता सहित नयाँ दलहरू बनेका छन्। जेनजी आन्दोलनपछि मात्र 27वटा दल दर्ता भएका छन्। ऊर्जा तथा सहरी विकास मन्त्री कुलमान घिसिङदेखि काठमाडौँ महानगरका मेयर बालेन शाह हुन् वा धरानका मेयर हर्क साम्पाङ नै किन नहुन्, उनीहरू कुनै न कुनै रूपमा दलमा आबद्ध भएर राजनीतिमा प्रवेश गर्ने अन्तिम प्रयासमा छन्। हर्क साम्पाङले आफ्नै नेतृत्वमा दल दर्ता गरेर चुनावी प्रचार थालिसकेका छन् भने कुलमान र बालेनले आफू निकटका व्यक्तिका नाममा दल दर्ता गरेर राजनीतिमा स्थापित हुने प्रयासमा छन्। 4 वर्ष अघि मात्रै पार्टी खोलेका रवि लामिछाने पनि जेनजी आन्दोलनपछि बनेका नयाँ पार्टी वा शक्तिसँग एकता र सहकार्यको प्रयासमा छन्। पुराना पार्टीहरूले लामो समय मुलुकमा शासन सत्ता सम्हाले पनि सुशासन कायम गर्न नसकेको गुनासो बढिरहेका बेला नयाँ र वैकल्पिक भनिएका पार्टी र शक्ति एक ठाउँमा आएर आगामी निर्वाचनमा पुराना शक्ति र पार्टीलाई धक्का दिने तयारीमा छन्। केही दिन यता मात्र रवि लामिछाने, कुलमान घिसिङ र बालेन शाहले लगातार वार्ता र संवाद गरिरहेका छन्। समानुपातिक निर्वाचन प्रणालीतर्फको बन्द सूची बुझाउने मिति नजिकिँदै जाँदा नयाँ र वैकल्पिक भनिएका शक्तिहरू एक भएर जाने कसरत गरे पनि उनीहरूबीच अझै कतिपय विषयमा एकमत हुन सकेको छैन। नयाँहरूको सहकार्य भए त्यसले निर्वाचनमा राम्रो प्रभाव पार्ने ठानिएको छ। यद्यपि नयाँ शक्तिहरूका बीचमा सैद्धान्तिक रूपमा पनि सहमति हुन सक्छ वा चुनावी सहकार्य मात्रै, त्यो भने हेर्न बाँकी छ। यद्यपि नयाँ शक्तिहरूले थालेको सहकार्यको प्रयासले मूलधारका दलहरू भने झस्किएको राजनीतिका जानकारहरूको तर्क छ।